नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म शिवजङ छेत्री। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले जातीय भेदभाव तथा छुवाछुत उन्मूलनका लागि संघीय संसद पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा बिहिबार ललितपुरमा राष्ट्रिय दलित आयोगद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। सभामुख अर्यालले दलित समुदायले लामो समयदेखि भोग्दै आएका समस्या, पीडा र चुनौतीप्रति संसद सचेत रहेको उल्लेख गर्दै ती समस्याको समाधानका लागि सदनले गम्भीरतापूर्वक काम गर्ने विश्वास व्यक्त गर्नुभयो। दलित समुदायको सम्मान, सुरक्षा, समान अवसर र न्याय सुनिश्चित नगरेसम्म नेपाली समाज साँचो अर्थमा न्यायपूर्ण र समतामूलक हुन नसक्ने उहाँको भनाइ छ। जाति विभेदको अन्त्य केवल सरकार वा कुनै एक निकायको मात्र नभई राज्य, राजनीतिक दल, नागरिक समाज, सञ्चार क्षेत्र र सम्पूर्ण नेपालीको साझा दायित्व भएको उहाँले प्रश्न पार्नुभयो। उहाँले विभेद उन्मूलनका लागि सामाजिक चेतना, कानुनी कार्यान्वयन र आर्थिक सशक्तिकरणलाई तीन मुख्य स्तम्भका रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो।
प्रतिनिधि सभाको सभामुखको हैसियतले म सङ्घीय संसदको तर्फबाट स्पष्ट रूपमा भन्न चाहन्छु, हामी दलित समुदायले भोग्दै आएको समस्या, पीडा र चुनौतीप्रति पूर्ण रूपले सचेत छौँ। यी समस्याको गाम्भीर्यतालाई महसुस गर्दै संसद यसको समाधानका लागि प्रतिबद्ध छ। हाम्रो दलित समुदायको सम्मान, सुरक्षा, समान अवसर र न्याय सुनिश्चित गर्ने स्पष्ट प्रतिबद्धता छ। यो सुनिश्चितता बिना नेपाली समाज साँचो अर्थमा न्यायपूर्ण र समतामूलक हुन सक्दैन। जातीय विभेद र छुवाछुतको अन्त्य केवल सरकार, आयोग वा कुनै एक निकायको जिम्मेवारी मात्र होइन। यो राज्य, राजनीतिक दल, नागरिक समाज, सञ्चार क्षेत्र, शैक्षिक संस्था तथा सम्पूर्ण नेपाली हामी सबैको समाजको साझा दायित्व हो। त्यसैले समाजको हरेक तह र वर्ग मिलेर नै यो विकृति विरुद्धको अभियानलाई सफल बनाउन सकिन्छ।
परराष्ट्र मन्त्री शिशिर खनालले सरकार सुशासन र द्रुत आर्थिक विकासको काममा प्रतिबद्ध भएर लागि परेको बताउनु भएको हो। बिहिबार ललितपुरमा आयोजित विकास बहस सम्बन्धी कार्यक्रममा बोल्दै उहाँले उक्त दावी गर्नुभएको हो। मन्त्री खनालले नागरिकहरूमा परिवर्तनप्रतिको आकांक्षालाई सम्बोधन गर्न सम्बन्धित सबै पक्षले मिलेर काम गर्नुपर्ने पनि बताउनुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउने साझा लक्ष्यमा पुग्नका लागि मूर्त र दिगो विकास साझेदारीका प्रयासहरूलाई अघि बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय विकास साझेदारहरूको संलग्नता मार्फत नेपालको राष्ट्रिय हितलाई अगाडि बढाइने पनि बताउनुभयो। विकास साझेदारहरूसँग साझेदारीलाई सुदृढ पार्नु, अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्नु र क्षेत्रीय तथा बहुपक्षीय मञ्चहरूमा नेपालको आवाज र प्राथमिकताहरूलाई प्रभावकारी रूपमा प्रतिनिधित्व गर्ने सुनिश्चित गर्ने काममा सरकार लागि परेको मन्त्री खनालको भनाइरहेको थियो।
Entrusted with a historic mandate from people of Nepal in the recent election, our government is deeply committed to realize the rupture in politics through the vision of uncompromising good governance and accelerated economic growth. Our renewed priorities stand testament to the changing aspiration of our citizens. Achieving these national ambitions require departure from traditional paradigms. It demands a dynamic alignment with the stakeholder of our new government's model. True progress is a collaborative endeavor, and we possess both the political will and strategic vision to co-create this future with you. We invite AIN to join us in a spirit of renewed synergy, translating our shared goals of prosperity into tangible, lasting impacts on the ground. As the Minister of Foreign Affairs, a key part of my responsibility is to advance Nepal's national interest through international engagement, strengthen partnership with our development partners, mobilize international cooperation, and ensure that Nepal's voice and priorities are effectively represented in regional and multilateral forums. In this regard, the work of international NGOs complements broader international efforts to support Nepal's development aspirations. Through your engagement With development partners, philanthropic institutions, and global networks, you help connect local needs and international support and contribute to mobilize resources, knowledge, innovation, and expertise that benefit communities across Nepal. The government of Nepal recognizes and values these contributions.
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081लाई विज्ञहरूको पर्याप्त सुझाव नलिई अगाडि बढाउन नसकिने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उक्त विधेयकमाथिको छलफलमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले यस्तो भनाइराख्नु भएको हो। मन्त्री पोखरेलले उक्त विधेयकका सम्बन्धमा विज्ञहरूको पर्याप्त सुझाव आवश्यक भएकाले त्यसका लागि आवश्यक समयसहितको छलफलको व्यवस्था गर्न पनि संसदीय समितिलाई आग्रह गर्नुभयो। उहाँले उक्त विधेयकको दफा दफा अध्ययन गरेर त्यसलाई सांसदहरूको पनि ध्यानाकर्षण गराउनुभयो। उक्त विधेयकमा कुनै पनि छिद्र नरहने गरी छलफल गरेर मात्रै अघि बढ्नुपर्ने मन्त्री पोखरेलको भनाइ थियो।
समितिबाट नै दफादार छलफल पनि हुन बाँकी नै छ। त्यो दफादार छलफलमा अझ मान्य सदस्यहरूले दफामा आवश्यक संशोधनहरू के के आवश्यक पर्न सक्छ त्यसलाई चाहिँ अध्ययन गरेर ल्याउनको लागि पनि म सबैजनालाई अनुरोध पनि गर्छु। र त्यो दफादार छलफल भएको बेलामा चाहिँ म समितिका सभापतिज्यू, सचिवज्यूलाई के आग्रह पनि गर्न चाहन्छु भने एक्सपर्ट्सहरूलाई पनि त्यो दिन चाहिँ एउटा यता आएर आफ्नो कुराहरू राख्नको लागि व्यवस्था मिलाइदिनु होला। उहाँहरूको तर्फबाट पनि कुरा सुनेर उहाँहरूको एक्सपर्टिजलाई पनि राखेर यसलाई अझ अगाडि बढाउनु पर्ने हुन्छ। एक दिनमा भ्याइएन भने कति दिन आवश्यक पर्छ, एक दिनमै सबै कुरा टुङ्गाउन पनि आवश्यक छैन। यसलाई चाहिँ दफा दफामा राम्रोसँग छलफल गरेर कुनै पनि लुप होल त्यहाँ नरहने गरी चाहिँ यसलाई एउटा राम्रो विधेयक बनाएर त्यसपछि बल्ल यताबाट अगाडि बढाउनको लागि पनि म आग्रह गर्छु। मान्यज्यूहरूले राख्नुभएको कुरालाई मैले स्पष्टीकरण दिन मैले आवश्यक ठान्दिनँ, किनभने सबै सुधार्नुपर्ने कुराहरू नै मान्यज्यूहरूले राख्नुभएको छ। म चाहिँ त्यो मान्यज्यूहरूले राख्नुभएको कुरालाई यो विधेयकमा कसरी त्यसलाई इन्क्लुड गर्न सकिन्छ त्यसको लागि पनि आवश्यक समन्वय सहजीकरण गर्न पनि सहसचिवज्यूहरूलाई पनि म आग्रह गर्छु र दफादार छलफलमा यसलाई अझ व्यवस्थित पारेर लाग्नको लागि सबैजनालाई अनुरोध गर्छु। धन्यवाद।
प्रतिनिधि सभाका सांसद एवं राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले धेरै महँगो भएकाले नेपालले फरेन्सिक ल्याब धेरै बनाउन नसक्ने बताउनु भएको छ। बिहिबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उक्त विधेयकमाथिको छलफलमा सांसदहरू प्रदेश प्रदेशमा त्यस्ता खालको ल्याबहरू बनाउनु पर्ने आवश्यकता औँल्याएपछि उहाँले यस्तो बताउनु भएको हो। उक्त ल्याबका लागि आवश्यक पर्ने उपकरणहरू धेरै महँगो हुने भएकाले प्रदेश प्रदेशमा त्यस्ता खालका ल्याबहरू राख्ने कुरा नेपालको क्षमताले नभ्याउने पूर्व शिक्षामन्त्री समेत रहनुभएका सांसद पुनको भनाइ थियो। उहाँले आइएसओ मान्यता प्राप्त गर्नुपर्ने भएकाले उक्त ल्याब नेपालले धेरै बनाउन नसक्ने भएकाले एउटा बनाउने र कतिपय चेक जाँचको काम विदेशमा नै लगेर गर्नुपर्ने अवस्था नेपालको रहेको पनि स्पष्ट पार्नुभयो। सांसद पुनले कोरोना कालमा त्यसको जाँच गर्नका लागि नेपालले हङकङ लगायतका देशहरूमा पठाएको उल्लेख गर्दै फरेन्सिक चेक जाँचको विषयमा पनि विदेशी मुलुकहरूमा पठाउने कामलाई अझै निरन्तरता दिँदा नै उपयुक्त हुने धारणा समेत राख्नुभयो।
राम्रो एकदमै प्रविधियुक्त आधुनिक प्रविधियुक्त बनाउनु, शाखा शाखा कार्यालय प्रदेश प्रदेशमा खोलेर सुरुमा एउटा खोल्ने हो, आवश्यक पर्यो भने भविष्य खोल्ने हो। किनभने यो अनुसारको चाहिँ प्रयोगशाला आइएसओ लिने भन्ने कुरा चाहिँ ज्यादै महँगो हो। हेर्नुहोस्, आइएसओ त्यसै दिँदैन क्या। आइएसओ दिनलाई सर्टिफाई गर्नको लागि आवश्यक मात्रामा भनौँ चाहिने त्यो उपकरणहरू त हुनै पर्यो। त्यो उपकरणहरू यति महँगो हुन्छ, अनि त्यो उपकरण नभइकन आइएसओ दिँदैन। आइएसओ भएन भने अहिलेको जस्तो उहाँले भने जस्तो यो विदेशमा यसको मान्यता हुँदैन। त्यस कारणले यो चाहिँ एकदमै थोरै खोल्ने, यो एउटा खोल्ने सुरुबाट, र यसलाई चाहिँ के अरे एकदमै आधुनिक बनाउने, सकेसम्म आधुनिक त बनाउनै सक्दैन, किनभने पैसा धेरै लाग्छ। त्यस कारणले त्यस्तो अवस्थामा यहाँ गर्न सक्ने जति हाम्रो क्षमताले भ्याउने जति यहाँ गर्ने, भएन भने अब विदेशमा पनि त पठाउनु पर्यो, त्यसको स्याम्पलहरू के केहरू पठाउनु पर्यो। त्यस कारणले जस्तो यो कोरोनाको समयमा त्यसको त्यो के भन्छ कोरोना जाँच गर्नलाई हङकङ पनि पठाएको थियो नि त।
यहाँ नभएर त पठाएको हङकङमा, त्यस्तो कुराहरू हुन्छ। र यो पैसा धेरै चाहिने, एकदमै आधुनिक बनाउनु पर्ने भएको हुनाले यसलाई चाहिँ धेरै नबनाऊ।
कानुन न्याय तथा मानवाधिकार समितिकी सभापति समीक्षा बास्कोटाले संक्रमणकालीन न्याय सम्बन्धी थाँतीरहेका काम छिटो टुङ्गो लगाउन सरकारसँग आग्रह गर्नुभएको छ। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति बास्कोटाले संक्रमणकालीन न्याय निरूपण लगायतका मानवाधिकारसँग सम्बन्धित थाँतीरहेका सबै कामहरू सम्पन्न गर्न सरकारलाई सचेत गराउनु भएको हो। उहाँले उक्त कामलाई सम्पन्न गर्नका लागि कानुनमा सुधार ल्याउने काममा समितिले संयोजनकारी भूमिका निर्वाह गर्न तयार रहेको पनि बताउनुभयो। सरकारवालाहरूसँग बसेर संक्रमणकालीन न्याय निरूपणमा देखिएका समस्या समाधान हुने गरी कानुन निर्माण गर्ने काम समिति लागि पर्ने सभापति बास्कोटाको प्रतिबद्धता रहेको छ। उहाँले सरकारले संक्रमणकालीन न्याय निरूपणका लागि प्रतिबद्धता जनाएको उल्लेख गर्दै त्यसलाई छिटो निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो।
हामीले विभिन्न मानवाधिकारमा हाम्रो कमिटमेन्ट 100% हो। विभिन्न टाइमदेखि मानवाधिकारका विषयहरू थाँतिरहेका छन्, चाहे त्यो सत्य निरूपणको विषय होला, चाहे त्यो बेपत्ता पारिएका विषय होला, त्यो सबैलाई अहिलेको सरकारले टुङ्गो लाएर जान सकेन भने अब कुनै सरकारले टुङ्गो लाउन सक्दैन। त्यसमा हाम्रो 100% कमिटमेन्ट गभर्मेन्टको तर्फबाट, कानुन मन्त्रालयबाट पनि त्यो लेभलको कमिटमेन्ट आएको छ। लहरूमा प्रब्लम छ भने हामी लमा त्यसलाई सल्युसन बेस्ड पोलिटिक्स गर्न चाहन्छौँ, त्यसलाई सल्युसन के हो त सल्युसन, त्यसमा काम गर्न चाहन्छौँ। र केही साथीहरूलाई मैले यही फोरमबाट जानकारी पनि गराएँ। कानुन न्याय तथा मानवाधिकार समितिमा धेरै विकास साझेदारका साथीहरू आउनुहुन्छ र विभिन्न फोरममा आएर पोलिसी इङ्गेजमेन्ट गरौँ भन्नुहुन्छ। मैले आएदेखि चाहिँ कानुन न्याय तथा मानवाधिकार समितिको हल छ, सिंहदरबारभित्रै छ। We are ready for the stakeholder engagement. Model चाहिँ फरक गरौँ भन्ने मात्र हो। त्यो भनेको हामी बाहिर आएर तपाईँहरूले डिजाइन गरेको प्रोग्राममा भन्दा will invite you, तपाईँहरूलाई हामी इन्भाइट गरेर कहाँ कहाँ प्रब्लम छ हामी बसेर त्यसलाई सोल्युसन बेस्ड लिएर जाउँ भन्ने हो। र मैले कतिवटा कार्यक्रम पनि नाइ भन्नु परेको त्यही कारणले हो। यसमा अरू के पनि छैन, किनभने फेरि पोलिसी इन्फ्लुएन्सका कुरा आउँछ, यो इन्फ्लुएन्सका कुरा आउँछ। हामी यहाँ राम्रो पोलिसी निर्माण गर्ने आएको, राम्रो ल निर्माण गर्ने आएको।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका उपाध्यक्ष मोहन डाङ्गीले हालैको बजेटले निजी क्षेत्रलाई सम्बोधन गर्न नसकेको बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा डाङ्गीले सत्तारूढ रासोपाले चुनावी बाचापत्र र सरकारको 100 बुँदे कार्यक्रममा उत्साहजनक भए पनि बजेटले ऊर्जा क्षेत्रसँगै निजी क्षेत्रका अपेक्षाहरू पूर्ण रूपमा सम्बोधन गर्न नसकेको बताउनुभयो। उहाँका अनुसार सत्तारूढ दलको बाचापत्र र त्यसपछिको 100 बुँदे कार्यक्रमलाई निजी क्षेत्रले सकारात्मक रूपमा लिएर स्वागत गरेका थिए, तर प्रतिबद्धता अनुसार बजेट आएन। बजेटमा समावेश भएका कतिपय विषयहरू सकारात्मक रहेको उहाँको भनाइरहेको छ।
राज्य सञ्चालन गरिरहेको पार्टीको जुन बाचापत्र छ, बाचापत्रमा एकदमै उत्साहजनक थियो, हामीले त्यसलाई स्वागत गरेका थियौँ। त्योदेखि पछाडि 100 बुँदे आयो, त्यसलाई पनि हामीले स्वागत गऱ्यौँ। अब विभिन्न कुरा राम्रो आउँदा आउँदै बजेटमा त्यति राम्रो आएको छैन। हामीले सबैले महसुस गरेका छौँ। 10 मेगावाटसम्म पिपिए हुने, 10 मेगावाटदेखि माथि के हुने, त्यो क्वेसनेबल छ होइन। जस्तै नेपाल सरकारले 85 अरब छुट्याएर तपाईँको चाहिँ 9000 मेगावाटको आयोजना बनाउने, तर निजी क्षेत्रलाई इग्नोर गरेको छ। 4300 मेगावाट उत्पादन मध्ये 3500 मेगावाट बनाउने निजी क्षेत्रलाई इग्नोर गरेको छ। यस्ता ठुला ठुला समस्याहरूमा हामीले भिन्नु छ। एउटा पक्ष त्यो हो र अर्को पक्ष के छ भने अर्का अहिले सरकारको रवैया के छ? सरकारको रवैया सङ्घ संस्थाहरू, निज कर्मचारीका सङ्घ सङ्गठनहरू, सब युनियनहरू खारेज गर्ने कुरा गरिरहेको छ। त्यसो गर्दाखेरि हामी पनि धेरै विवादित भयौँ भने गत वर्षदेखि हामीले सत्य कुरा बुझ्नुपर्छ। गत वर्ष हामीले असारको 31 गते मात्रै साधारण सभा गर्न सकेर हाम्रो इपान चाहिँ तपाईँको नवीकरण भएको छैन। असारको 31 गते साधारण सभा भयो, साउन लागेपछि नवीकरण हुँदो रहन्छ, त्यो समस्या भोगेका छौँ। अहिले पनि समयमा हामीले साधारण सभा गर्न सक्यौँ र नवीकरण गर्न सक्यौँ र भनेपछि यो समस्या छ। सबैभन्दा चाहिँ माउ जोगाएर अथवा आमा जोगाएर अनिखेरि त्यसमा हामीले नेतृत्व गर्ने होला, बस्ने होला, कन्ट्रिब्युट गर्ने होला। त्यस कारणले गर्दाखेरि यस्ता खालका कठिनाइहरू छन् र अहिलेको अवस्था भनेको यसरी अलिक धेरै हामी चाहिँ के अरे सङ्गठित भएर, एकजुट भएर, सर्वसम्मत भएर त्यो चाहिँ तपाईँको नेतृत्व चयन गर्नुपर्ने बेला हो।
पार्टी परित्याग गर्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर जवराले आफ्नो राजनीतिक जीवनमा बितेका 4 वर्ष निकै पीडादायी भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आफू पक्ष नेता कार्यकर्ताहरूको भेलालाई सम्बोधन गर्दै जवराले यस्तो बताउनु भएको हो। उहाँले पार्टीलाई सही दिशा र एजेन्डा प्राप्तिको मार्गमा लैजान आफूले भरपूर प्रयास गरेको भए पनि पार्टी नेतृत्व बाधक भएर उभिएको आरोप पनि लगाउनुभयो। उहाँले पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनले नै आफूहरूलाई पार्टी छोड्न बाध्य बनाएको आरोप पनि लगाउनुभयो। उहाँले पार्टीभित्र आफूहरूले बोकेको विचार, मूल्य र एजेन्डालाई अगाडि बढाउन नसकिएकै कारण नयाँ राजनीतिक यात्रा सुरु गर्नुपर्ने निष्कर्षमा पुगेको बताउनुभयो। डाक्टर जबराले राप्रपाको वर्तमान अवस्थालाई मक्किएको र चर्किएको घरसँगै तुलना गर्दै पुरानो संरचनाबाट अपेक्षित परिवर्तन सम्भव नभएको निष्कर्ष आफूहरूले निकालेको बताउनुभयो।
राजेन्द्र लिङ्देनलाई अङ्गाला मारेर हामीले अध्यक्ष बनाएको थियौँ। करिब करिब यही टिम थियो। आज दुःखदको साथ हामी आफ्नो घरैबाट छोड्न पर्ने अवस्था आयो। त्यो खुसीको दिन होइन, दुःखको दिन हो आज। तर आफ्नो जिन्दगीमा, राजनीतिक यात्रामा जब केही हासिल गर्न आफूले बोकेको मूल्य र मान्यतालाई आफू बसेको घरबाट पार लाग्दैन भन्ने सोचेर निर्णय भइसकेपछि, ठानिसकेपछि हिम्मत गर्नुपर्छ र त्यो घर छोडेर अर्को घर पनि बनाउनु पर्छ। मक्किसकेको, चर्किसकेको, काम नलाग्ने, चाहे त्यो गाडी होस् चाहे घर होस्, हिम्मत गरेर अर्को बनाउन सक्ने जमर्को गर्नुपर्छ। त्यही जमर्कोमा आज हामीहरू लागेको छौँ। यो 4 वर्ष मेरो राजनीतिक जीवन, लामो जीवन भइसकेको छ। मेरो राजनीतिक जीवनको सबभन्दा दुखी 4 वर्ष भए। मैले राप्रपालाई सही बाटोमा, एजेन्डा प्राप्तिको बाटोमा लग्न खोजेको थिएन कि, आन्दोलनको नेतृत्व गरेको थिएन कि, पार्टीलाई सुधारेर राष्ट्रकै पहिलो पार्टी बनाउन खोजेको थिएन कि, तर ती सबै मेरो प्रयासहरूलाई अगाडि बढ्न दिएनन्। अब त्यो विषयमा म भन्न चाहन्न, किनकि आज हामी त्यो घरैबाट छोडिरहेका छौँ। त्यो घरको विषयमा, त्यो घरमा बस्ने साथीहरूको विषयमा म गुनासो गर्न चाहँदैन। यहाँ धेरै प्रश्नहरू आला, किन महाधिवेशन नकुरेको? 4 वर्षको कार्यकाल समाप्त भइसक्यो। समाप्त भएर पनि अझ 6 महिना थपिसक्यो।
सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले साहित्य, कला र संस्कृतिले राष्ट्रको आन्तरिक जीवन र चेतनाको निर्माण गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित Himalayan Literature Festival and Writers Workshop 2026लाई सम्बोधन गर्नुहुँदै मन्त्री तिमल्सिनाले यस्तो बताउनु भएको हो। उहाँले भौतिक पूर्वाधार र प्रविधिले राष्ट्रको बाह्य स्वरूप मात्रै निर्माण गर्ने उल्लेख गर्नुभयो। मन्त्री तिमल्सिनाले आर्टिफिसियल इन्टेलिजेन्स, एआई, डेटा र तीव्र गतिको वर्तमान युगमा पनि मानवीय संवेदनाको खोजीका लागि साहित्य अपरिहार्य रहेको उल्लेख गर्नुभयो। यस वर्षको महोत्सवको नारा नयाँ विश्व व्यवस्थामा हर्षोल्लास, उपचार र सृजनात्मक लेखन प्रति ऐक्यबद्धता जनाउँदै मन्त्री तिमल्सिनाले विश्वमा बढ्दो द्वन्द्व, विस्थापन र वातावरणीय चुनौतीका बीच साहित्यले उपचारको काम गर्ने बताउनुभयो।
Different cultures, languages, historical periods, whose works expanded my understanding of the world. Those experiences taught me that literature is not merely an academic pursuit. It is one of the humanity's most enduring ways of understanding itself. It helps us confront difficult truths, appreciate beauty, and imagine possibilities beyond the boundaries of the present. That is why I find this year's theme, Ecstasy, Healing and Creative Writing in a New World Order, particularly meaningful. When we hear the phrase New World Order, we often think of geopolitics, economics, technology, and shifting centers of power. Yet, beneath these global transformations are millions of individuals seeking meaning, dignity, belonging, peace, and hope. We live in a time of extraordinary achievement. Scientific discoveries are accelerating. Communication technologies connect continents in seconds. Artificial intelligence is reshaping the ways we learn, work, create, think, and communicate. Yet, we also live in an age marked by uncertainty. Across the world, societies face conflict, displacement, environmental challenges, social disintegration, and growing concerns about the future of humanity. We are perhaps more connected than ever before, yet not always more understood. This is where literature becomes indispensable. This is why literature becomes indispensable. Literature slows us down in a world that constantly urges us to move faster. It invites us to listen when we are tempted only to speak. A poet sharpens our sensitivity to language and emotion. A novelist may expand our capacity for empathy. A translator may perform the remarkable task of carrying meaning across linguistic and cultural boundaries. In that sense, writers do much more than produce texts. They
Pokhara महानगरपालिका 21 स्थित फोहोर विसर्जन स्थलमा बिहिबार बिहान 3वटा ग्रेनेड बम फेला परेका छन्। महानगरका विभिन्न क्षेत्रबाट सङ्कलन गरी ल्याइएको फोहोरमा कवाडी वस्तु सङ्कलन गर्ने क्रममा रिमा शेर्पाले उक्त बम फेला पारेकी हुन्। पोखरा 17 स्थित रातो पहिरा र अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय आसपासका क्षेत्रबाट फोहोर सङ्कलन गरी ल्याएको महानगरपालिकाको ग 1 ख 5437 नम्बरको गाडीले खसालेको फोहोरमा ती बम भेटिएका थिए। सङ्कलनकर्ता शेर्पाले बोराभित्र रहेका शङ्कास्पद वस्तुलाई चलाउन खोज्दा त्यहाँ कार्यरत एस्काभेटर चालकले देखेर तत्काल सुरक्षित राख्न लगाएका थिए। घटनाको जानकारी प्राप्त हुनासाथ वडा प्रहरी कार्यालय बैदामको टोलीले घटनास्थल पुगेर उक्त क्षेत्रलाई आफ्नो नियन्त्रणमा लिएको थियो। फेला परेका ग्रेनेडहरूलाई निष्क्रिय पार्न नेपाली सेनालाई खबर गरिएको प्रहरीले जनाएको हो। फोहोरको थुप्रोमा विस्फोटक पदार्थ कसरी आइपुग्यो भन्ने विषयमा प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। पोखरामा पनि संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति कास्कीको आयोजनामा 21औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा अन्तर्क्रिया तथा सम्मान कार्यक्रम भएको छ। संविधान 2072 को मर्म र भावनालाई आत्मसात गरौँ, समतामूलक सभ्य समाज निर्माण गरौँ भन्ने मूल नाराका साथ भएको कार्यक्रमको उद्घाटन प्रमुख अतिथि गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री गोविन्द बहादुर नेपालीले गर्नुभएको थियो। उक्त अवसरमा बोल्नुहुँदै मन्त्री नेपालीले जातीय भेदभाव तथा छुवाछुत न्यूनीकरणका लागि सबै मानिसहरूले दलित जातिप्रति हेर्ने दृष्टिकोण, सोच विचार परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा सहभागी प्रदेश सभा सदस्य तथा प्रतिनिधिहरूले पछिल्लो समयमा अदृश्य रूपमा विभेद र छुवाछुत भएको गुनासो गर्नुहुँदै यसप्रति सम्बन्धित निकायको ध्यान आकर्षण हुनुपर्ने बारे जोड दिनुभएको थियो। कार्यक्रमको अवसरमा विभिन्न क्षेत्रका 14 जनालाई सम्मान गरिएको थियो। कार्यक्रम हुनुअघि पोखराको लखनचोकदेखि निकालिएको र्याली सभागृह सिर्जना चोक हुँदै कार्यक्रम स्थल साइमन पार्टी प्यालेसमा पुगेको थियो। नेपाल राष्ट्रिय दलित कल्याण सङ्घ कास्कीका अध्यक्ष मनबहादुर लामगादेको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य कार्यक्रम संयोजक प्रेमदेवी परियार र सङ्घका सदस्य सरू परियारले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। हौस् त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार आजलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म शिवजङ छेत्रीलाई बिदा दिनुहोस्। नमस्कार।